Good morning city. हजुर हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजन र यो हो कार्यक्रम गुड मर्निङ सिटी र म हजुरकै आफ्नै होस्ट दोस्त कृष्ण। दर्शकबिन, आज पनि उपस्थित भइसकेका छौँ एउटा स्पेसल एपिसोडलाई हजुर सामु लिएर र हजुरले हाम्रो यस कार्यक्रमलाई हरेक Sunday to Friday only at City One Television हेर्न सक्नुहुनेछ। दर्शकबिन, हामी हरेक दिन एउटा नयाँ विषयवस्तु, एउटा न्यू टपिकमा, एउटा हट टपिकमा कुराकानी गरिराखेका हुन्छौँ र हामी कहिले हाम्रो गेस्टसँग पनि एकदमै स्पेसल टपिक जुन अहिले एकदमै हाइलाइटेड छ त्यो टपिकमा पनि कुराकानी गरिराखेका हुन्छौँ र हाम्रो गेस्टसँग पनि एकदमै त्यो टपिकसँग रेलेभेन्ट भएर हजुरले पनि आफ्नो प्रश्न र क्वेरिज पनि राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक पेजमा भएको City One Television live comment सेक्सनमा गएर आजको विषयवस्तु, आज हामी जुन पनि विषयवस्तुमा कुराकानी गरिराखेका हुन्छौँ त्योसँग जोडिएर हजुरले आफ्नो राय र टिप्पणी पनि राख्न सक्नुहुनेछ। र त्यस्तै गरी हजुरको कुनै स्पेसल पर्सनको केही बर्थडे सेलिब्रेसन केही रहेको छ भने उहाँहरूको नेम पनि मेन्सन गर्न चाहिँ कतै पनि नबिर्सिनु होला। उहाँहरूको नेम पनि कमेन्ट सेक्सनमा गएर मेन्सन गर्नुहोस् र हामीले यहीँबाट पनि उहाँहरूको नेम्सहरू रिकल गरेर अझै उहाँको डेलाई स्पेसल बनाउनेछौँ। दर्शकबिन, हाम्रो आज एकदमै इम्पोर्टेन्ट गेस्ट पनि उपस्थित हुनुहुन्छ हामीसँग हाम्रो यस कार्यक्रममा र उहाँसँग आज हामी एकदमै इम्पोर्टेन्ट टपिकमा कुरा पनि गर्न गइराखेका छौँ। र त्योभन्दा पहिला मैले थोरै हजुरलाई एउटा हजुरको एउटा इमेजिनेसन, हजुरको एउटा पर्सपेक्टिभ एउटा दिन चाहन्छु। जस्तै अहिले हामी यो जुन जेनेरेसनमा छौँ, यो जेनेरेसनको आइडियोलोजिज र आइडियाज धेरै एकदमै अब्बल रूपबाट र इजी सरल रूपबाट हुन्छ, जसले हाम्रो धेरै प्रब्लम्सहरू ट्याकल गर्न सक्छ। फर्स्ट अफ अल एउटा इक्जाम्पलको लागि म दिन चाहन्छु, जस्तै नासाले पनि कुनै पनि प्रोग्राम गर्न पर्यो, कुनै पनि उसको एउटा केही उसलाई प्रब्लमको ट्याकल गर्न पर्यो भने उसले के गर्छ भने अहिलेको युथहरूलाई प्रब्लम्स यस्तो यस्तो प्रब्लम्स छ, यसको सल्युसन खोजेर लिएर आउनुहोस्, हजुरले खोजेर लिएर आउनुभयो भने हजुरलाई अवार्ड पनि हुन्छ, हजुर रिवार्ड पनि हुनुहुन्छ भनेर यसरी यो रिभिल गर्छ। त्यसपछि दुनियाँभरि संसारभरिबाट यो उहाँहरूको इनोभेटिभ आइडियाजहरू, राम्रो राम्रो आइडियाजहरू नासा थिम पुग्छ र त्यहाँबाट best out of ideas will be selected भनेर त्यसरी युज हुन्छ। यो नासाको मात्रै कुरा होइन, यो हरेक कन्ट्रीमा जुन पनि डेभलप नेसन छ त्यो डेभलप नेसनमा यस्तो भइराखेको हुन्छ। त्यस्तै गरी नेपालमा पनि बिस्तारै बिस्तारै त्यो जुन यो सिनारियो छ त्यो पनि छाइराख्न थालेको छ। त्यसैसँग सम्बन्धित भएर एउटा एकदमै राम्रो प्लेटफर्म छ, जस्तै हल्ट प्राइज भन्ने। हल्ट प्राइज कस्तो प्लेटफर्म छ, के हुन्छ, यसमा हामीले त्यो पनि बुझ्ने नै छौँ। तर हल्ट प्राइजबाट पनि अन क्याम्पस एउटा क्याम्पस वाइज सिलेक्सन पनि हुन्छ, जसको अझै यसलाई हामीले इलाबोरेट गर्ने हो भने आजको हाम्रो जुन स्पेसल गेस्ट हुनुहुन्छ उहाँहरू Hult Prize on campus from Institute of फरेस्ट्रीबाट उहाँहरूको यो सिलेक्सन भइसकेको छ, उहाँहरू विनर्स भइसक्नु भएको छ र उहाँको इको उपयोग भन्ने जुन एउटा प्रोजेक्ट रहेको छ, आज त्यो विषयमा हामीले कुराकानी गर्न गइराखेका छौँ। त्यो सन्दर्भमा आज हाम्रो पहिलो गेस्टलाई हामीले welcome गरौँ। हाम्रो पहिलो गेस्टको शुभ नाम आयुष बस्तोकोटी र उहाँ टिम लिडर हुनुहुन्छ र उहाँ फाइनेन्स लिड पनि गरिराख्नु भएको छ इको उपयोग भन्ने प्रोजेक्टको। हजुरलाई स्वागत गर्दछौँ यस कार्यक्रममा।
धन्यवाद कृष्णजी।
कस्तो फिल भइराखेको छ?
मलाई एकदमै गर्व लागिरहेको छ आज यहाँ उभिँदा। हामी चाहिँ Hult Prize on campus Institute of Forestry Pokhara क्याम्पसबाट चाहिँ यहाँ हामीले प्रतिनिधित्व गर्दैछौँ र हामीले चाहिँ आज हजुरसँग बिहानीको यो भेटवार्तालाई एकदम शुभ र सफल रहोस् भन्ने सोचिरहेको छु।
फर्स्ट अफ अल हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
हस्, धन्यवाद।
यो इको उपयोग यस विषयमा हामीले कुरा पनि गर्नेछौँ। त्योभन्दा थोरै पहिला हल्ट प्राइजको बारेमा कुरा गरौँ। हल्ट प्राइज अन क्याम्पस भनेको पहिला हल्ट प्राइज के हो, हल्ट प्राइज अन क्याम्पस के भयो, कसरी सुरु भयो, यो के हो र त्यसपछि इको उपयोग।
यस्तो छ, अब हल्ट प्राइज भन्ने चाहिँ एकदम यो विश्वव्यापी एउटा कम्पिटिसन हो, जसले चाहिँ विभिन्न देशका चाहिँ आफ्ना क्याम्पसहरू नै, यसले चाहिँ क्याम्पस नै फोकस गर्छ। यसले चाहिँ चाहे त्यो ब्याचलर्स पढिरहेको होस् या मास्टर्स या त पिएचडी स्टुडेन्ट, त्यो चाहिँ एउटा क्याम्पससँग एफिलिएटेड भएका विद्यार्थीहरूलाई उसले चाहिँ आफ्नो केही प्रोजेक्ट अथवा आफ्नो केही इनोभेसन या त केही इन्टरप्रेनरसिपका कुराहरूलाई चाहिँ उसले चाहिँ सोकेस गर्ने एउटा प्लेटफर्म प्रदान गरेको छ। र यो चाहिँ विगत केही वर्ष अघिदेखि चाहिँ नेपालमा सुचारू भइरहेको छ र हाम्रो वन क्याम्पस इन्स्टिट्युट अफ फरेस्ट्रीमा पनि विगतका केही वर्षदेखि यो हल्ट प्राइज चाहिँ सुचारू भइरहेको छ। र यसमा चाहिँ विभिन्न जुन पनि विधाका, चाहे त्यो वन क्याम्पस मात्रै होइन, त्यो अरू क्याम्पससँग पनि जहाँ हल्ट प्राइज अहिले भइरहेको छैन त्यहाँका विद्यार्थीहरू पनि हल्ट प्राइजमा आएर आफ्नो विद्यालय र आफ्नो क्याम्पसलाई प्रतिनिधित्व गर्दै आफूसँग भएको आइडिया र स्किल्सलाई चाहिँ उनीहरूले सोकेस गर्ने एउटा ट्यालेन्ट हो।
अनि यो हल्ट प्राइज अन क्याम्पसमा जितिसकेपछि के हुन्छ त?
अब हल्ट प्राइज मैले अघि नै भनिसकेँ, यो चाहिँ विश्वव्यापी कम्पिटिसन हो। हल्ट प्राइज अन क्याम्पस चाहिँ त्यो एउटा रुखको जराहरू, हाँगाहरू। अब हामीले चाहिँ हल्ट प्राइज अन क्याम्पस जितिसकेपछि हाम्रो चाहिँ यस बापत चाहिँ सिधै राष्ट्रिय चरणको हल्ट प्राइजमा हाम्रो छनौट भइसकेको छ र अबको सायद 1-1.5 महिनामा चाहिँ हामी राष्ट्रिय चरणको लागि काठमाडौँ जाँदैछौँ।
ओके, सो अब यो जुन यसको जुन सुरुवात भइसक्यो, यसको यो हजुरले कहाँबाट थाहा पाउनुभयो हल्ट प्राइज भन्ने पनि यस्तो कम्पिटिसन पनि हुन्छ है, यसमा हामीले सहभागी गर्नुपर्छ, यसमा हामी जित्यो भने धेरै राम्रो हुन्छ र हामीले आफूलाई मात्रै होइन, service to the nation, service to the society सबैको लागि हुन्छ भन्ने हजुर थाहा कहाँबाट पाउनुभयो त नि?
यस्तो छ, हल्ट प्राइज अन क्याम्पस अथवा हल्ट प्राइज कम्पिटिसन इटसेल्फ नै एकदमै प्रख्यात कम्पिटिसन हो ब्याचलर्स पढिराख्ने विद्यार्थीहरूको लागि। यसले चाहिँ हजुरलाई के गर्छ, आफूसँग भएको एउटा आइडियालाई सिड मनी प्रोभाइड गर्छ अथवा क्यास प्राइजेसहरू नै प्रोभाइड उस गर्छ। त्यही भएर हल्ट प्राइज चाहिँ अहिले ब्याचलर्स लेभलमा हरेक जुन कुनै पनि क्याम्पसहरूमा एकदमै प्रख्यात छ। सो हाम्रो क्याम्पसमा पनि विगतका 3-4 वर्षदेखि त चलिरहेको कम्पिटिसनमा हामी त थाहा पाउने नै भयौँ र हामी चाहिँ त्यही अब हल्ट प्राइजबाट अगाडि बढौँ भनेर हाम्रो आइडियालाई चाहिँ अगाडि सार्ने कोसिस गरिराखेका छौँ अहिले।
हजुरको माइन्डमा यो आइडिया आयो, हजुरले यो कम्पिटिसनको बारेमा सुन्नुभयो आफ्नो मेबी सिनियर्सबाट जसरी पनि, त्यसपछि हजुरले यो कुन बेला स्टक गर्यो त नि मैले यसमा पार्टिसिपेट गर्नुपर्छ, के कुराले हजुरलाई त्यो मोटिभ दियो?
यस्तो छ, हामी चाहिँ फरेस्ट्रीका विद्यार्थीहरू हौँ। हामीलाई चाहिँ सधैँ वन क्षेत्रको एउटा संरक्षण गर्ने चाहिँ एउटा इच्छा लगाइरहेको हुन्छ। हामी चाहिँ कसरी हुन्छ वनलाई जोगाउन पाए हुन्छ भन्ने हुन्छ र वनलाई जोगाउँदा जोगाउँदा हामीले केही इन्कम पनि गर्न सकिन्छ कि भन्ने एउटा मनमा उत्सुकता पनि हुन्छ र जिज्ञासा पनि हुन्छ। त्यही गर्ने प्रयासमा हामी इन्भेसिभ स्पेसिसमा हामी स्टडी गर्दै थियौँ र त्यो स्टडी गर्दा गर्दा अब यसलाई how to change it into money भन्ने कुरामा चाहिँ हामीले त्यो एउटा आइडिया पायौँ। र अब यो आइडिया चाहिँ कहाँ लगेर सेयर गर्ने भन्दाखेरि चाहिँ हल्ट प्राइज चाहिँ हामीलाई एकदमै राम्रो प्लेटफर्म भयो। सो त्यो आइडिया मनी मेकिङ आइडियाको लागि चाहिँ हामीले हल्ट प्राइज चाहिँ हाम्रो दिमागमा स्टक भयो।
कस्तो राम्रो कुरा गर्नुभयो। अब नेपालमा यस्तो प्लेटफर्म जसमा कुनै पनि युथको एउटा आइडियोलोजिज, आइडियाजहरूलाई एउटा आफ्नो फाइनान्स, मैले कति प्रायमा यो कार्यक्रममा पनि भनिराखेको हुन्छु, if we make our hobby as our profession, त्यो कामभन्दा रमाइलो काम अरू कुनै पनि हुँदैन। जस्तै हजुरले पनि भनिहाल्नुभयो, यो हजुरलाई एकदमै वन क्याम्पसतिर म हजुर त्यही कुरामै घुलमिल भइराख्नु भएको थियो र त्यसैलाई नै आफ्नो आइडिया हजुरले मनपर्ने कुरा भइहाल्यो र त्यसैमा मनपर्ने कुरालाई नै एउटा यस्तो फाइनेन्सको थ्रुबाट, बिजनेसको थ्रुबाट लिएर जान पायो, हजुरको लाइफ पनि एकदम स्टेबल हुने थियो भन्ने हजुर लगायत हजुरको टिमको एउटा राम्रो एउटा इम्प्लोइमेन्टको एउटा कुनै राम्रो हुने थियो भनेर हजुरले जुन यो प्लानिङ गर्ने बेला हजुरलाई थाहा थियो हल्ट प्राइजमा भेरियस अन्टरप्रिनर्स पनि आउनुहुन्छ जसले पछि फाइनेन्स पनि गर्नुहुन्छ। हजुरले यो हजुरको यो जुन प्लान छ यो प्लानले भोलि भविष्यमा गएर एकदमै ठुलो व्यापक पनि बन्न सक्छ भन्ने हजुरलाई थाहा थियो?
एकदमै, म लगायत र मेरो टिम चाहिँ यसमा एकदमै कन्फिडेन्ट थियौँ कि हाम्रो प्रोजेक्ट या हाम्रो आइडिया चाहिँ यो चाहिँ एकदमै प्रख्यात हुनेवाला छ, we are going to be viral भनेर चाहिँ मैले पहिले नै भन्थेँ। किनकि हामीले चाहिँ एकैचोटि कयौँ समस्याहरूलाई चाहिँ एकैचोटि सल्भ गर्दै थियौँ। प्राइमरीली चाहिँ के थियो भन्दाखेरि वनमा बनमारा is a major problem, हामीले बनमारा सफा गर्दै थियौँ वनको। अर्को कुरा हामीले चाहिँ हाम्रो लागि आफै आम्दानी स्रोत गर्दै थियौँ, हाम्रो लागि त्यो दोस्रो कुरा। अर्को कुरा के थियो भने समुदायमा यो बनमारा मारेर मात्रै त के गर्ने भन्ने थियो। अबको दिनबाट समुदायले बनमारालाई मार्छ मात्रै होइन कि समुदायले बनमाराबाटै आम्दानी कसरी सृजना गर्ने भन्ने कुरालाई सोध्छ। सो हामी चाहिँ यसको लागि एकदमै कन्फिडेन्ट थियौँ।
अब कुरा गरौँ इको उपयोग।
हजुर,
इको उपयोग, let's elaborate this. Eco उपयोग भनेको के हो त नि? प्रोजेक्ट कहाँबाट सुरु भयो, यसको आइडिया कहाँबाट आयो त नि इको उपयोग भन्ने राख्ने?
यस्तो छ, इको उपयोग नै किन राख्यौँ भन्दाखेरि चाहिँ हामीसँग नाम त हाम्रो अब उस नै हो होइन, हामीले सोच्न त अरू पनि सोचेको छौँ, तर यसलाई स्ट्यान्ड आउट कसरी गर्न सकिन्छ, मार्केटमा लिएर जाँदाखेरि इको उपयोग नामले चाहिँ स्ट्यान्ड गर्छ कि गर्दैन भनेर हामीले धेरै हाम्रो टिमसँग बसेर छलफल पनि गऱ्यौँ। गर्दाखेरि हामीले इको मिन्स इकोसिस्टम्सकोबाट इको आएको, जसले चाहिँ वातावरणलाई उस गर्छ, सम्झाउँछ। र उपयोग मिन्स केही चिजको उपयोग गर्नु या त्यसको लिनुलाई चाहिँ उपयोग भनेर चाहिँ हामीले वातावरणको चिजलाई उपयोग गर्ने उसमा भएको कारणले चाहिँ इको उपयोग भनेर नाम चाहिँ राखियो हामीले।
यसमा हुन्छ कि अब यो इको उपयोग प्रोजेक्टमा के छ?
अब यो प्रोजेक्टमा चाहिँ हामीले अहिले ठ्याक्कै के गरिरहेको छौँ भन्दाखेरि चाहिँ जुन अहिले हाम्रो वनहरूमा प्रशस्त रूपमा पाइने बनमारा छ, त्यो बनमारालाई चाहिँ हामीले हार्भेस्ट गर्छौँ, काट्छौँ र बनमारालाई चाहिँ जङ्गलबाट काटिसकेपछि त्यसलाई चाहिँ घर या वनमै कतै एकदम सन ड्राइङ गर्छौँ, घाममा सुकाउँछौँ र त्यसलाई चाहिँ 2-3 दिनपछि चाहिँ हामीले त्यसलाई चाहिँ कार्बोनाइज गर्छौँ। यो कार्बोनाइज गर्ने पनि फेरि छुट्टै धेरै तरिकाहरू हुन्छन्। हामीले चाहिँ अहिले सरल तरिकाले नै कार्बोनाइज गरिरहेका छौँ। त्यो कार्बोनाइज गरिसकेपछि हामीले चाहिँ त्यसलाई मिश्रित ब्लाइन्डरसँग मिश्रित गर्छौँ र त्यसलाई एउटा कोलको सेप दिन्छौँ र हामीले अहिले इको उपयोगबाट चाहिँ बायो कोल या बायो ब्रिकेट्स चाहिँ बनाइरहेको छौँ।
भनेपछि त्यो एउटा कोल भनेको एउटा फ्युल जुन नेचरको लागि एकदमै हार्मफुल छैन, त्यो कोल चाहिँ अब नर्मल पब्लिकले युज गर्न सक्छ, सोसाइटीले युज गर्न सक्छ। र यो जुन अहिले जुन हामी जति पनि यो पेट्रोलियम प्रोडक्ट्स जसले एकदम स्मोक्सहरू यतातिर यो जुन हामीले सोचिराखेका छौँ त्यो स्मोकहरूलाई यसले टोटली हटाउन सक्छ। यसले हाम्रो कोलको रूपमा त्यताबाट युज गऱ्यौँ भने यसको अझै
यस्तो छ, टोटल्ली अब कोल एकतिर हुन्छ हैन, वुड चारकोल भन्दा चाहिँ हामी एकदमै कमै, हामी चाहिँ अब भन्नलाई जिरो भन्छन्, तर जिरो भनेर हामी जिरो चाहिँ भन्दैनौँ, किनकि धुवाँ चाहिँ हामीले चाहिँ त्यसलाई कोललाई पनि आगो नेचुरल फायर चाहिँ दिनुपर्छ र नेचुरल फायरबाटै गर्दा पनि धुवाँ त आइरहेको हुन्छ। त्यो भएर हामी चाहिँ एकदमै न्यून धुवाँ भन्छौँ, जिरो स्मोक नै कि एकदमै न्यून धुवाँ, जसले चाहिँ अरू चारकोल अरू धुवाँभन्दा एकदमै कम धुवाँ चाहिँ यो छ, जसको कारणले सेकुवा कर्नर हुन्छ कि आफ्नो घर हुन्छ, त्यसमा चाहिँ जुन खोकेर चुलो चलाउन पर्ने वातावरण थियो त्यो चाहिँ हाम्रो इको उपयोगद्वारा उत्पादित बायोब्रिकेट्सले चाहिँ त्यो समस्यालाई एकदमै तरिकाले हटाइदिएको छ।
भनेपछि यो जुन यो खोकेर चुलो चलाउने जुन हजुरले कति राम्रो शब्द पनि प्रयोग गर्नुभयो र त्यो खोकेर चुलो चलाउने कस्तो कस्तो ठाउँको जस्तै
जस्तै अब हाम्रो त यो गाउँघरको अहिले हामीले एकदम प्राइमरीली फोकस्ड हाम्रो वडा नम्बर 24 मा छ, किनकि हामीले वडा नम्बर 24 डाँडापारे भिरभाटो सामुदायिक वनबाट चाहिँ हामीले सम्झौता गरिरहेका छौँ कि त्यहाँको बनमारा चाहिँ हामीले उपयोग गर्न पाऊँ भनेर। सो त्यही भएर हामीले वडा नम्बर 24 का घरधुरीहरूका घरहरू जहाँ चाहिँ अझै पनि दाउरा चुलो युज हुन्छ, जहाँ चाहिँ अझै पनि हाम्रा हजुरआमाहरू आमाहरू दाउरा चुलोमा अगाडि बसेर त्यो धुवारहित आगोबाट खोक्दै उस गर्नुभएको छ। सेकुवा कर्नर्स या बार्बिक्यू गर्ने ठाउँ जहाँ ती कोइलाहरूले एकदमै बढी धुवाँ निकालेको हुन्छ, साथीभाइको जमघटलाई पनि त्यसले त्यो धुवाँले हो छड्न छड म मात्रै नपार भन्ने खालको वातावरण सिर्जना गरिरहेको हुन्छ। त्यो वातावरणलाई चाहिँ हामीले एकदमै न्यून पारिरहेका छौँ।
यो यस्तो कुरा छ जुन हामीले नसोचेका कुराहरू पनि जस्तै हजुरले भनिहाल्नु भयो नि त गाउँघरतिर हो अहिले पनि उपयोग भइराखेकै छन्, दाउराहरू उपयोग भइराखेकै छन्। अब ती दाउराहरूको सट्टामा अब हामीले त्यहीँ त्यो एक प्रकारको बनमारा त अब वेस्ट नै हो, त्यो वेस्टलाई नै उपयोग गरेर त्यसलाई एउटा फ्युलको रूपमा बायोफ्युलको रूपमा हामीले उपयोग गरियो भने त्यो इन्भाइरोमेन्टलाई पनि राम्रो, हेल्थलाई पनि राम्रो, त्यसरी भइरहेको छ। अझ अब यो इको उपयोगको यसमा हजुरको रोल के के छ त नि यस प्रोजेक्टमा?
यस्तो छ, यो हाम्रो इको उपयोग चाहिँ एउटा टिमबाट अगाडि बढिरहेको प्रोजेक्ट हो। यसमा चाहिँ अहिले मैले मेरो टिमलाई लिड पनि गरिरहेको छु, साथसाथै मैले चाहिँ फाइनेन्सको जिम्मा पनि लिएको छु। सो म चाहिँ अहिले इको उपयोगको team leader plus finance lead पनि छु।
कतिको गाह्रो हुँदो रहेछ यस्तो लिड गर्दाखेरि?
होइन, गाह्रो भन्दा पनि अहिले सुरुवाती चरणमा चाहिँ हामीलाई एकदमै रमाइलो भइरहेको छ। बिस्तारै बिस्तारै हामी केही कुरा नयाँ अगाडि बढाउँदै प्रडक्सनलाई अलिक धेरै थप गर्दाखेरि या त कस्टमरहरूसँग डिल गर्दा जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै ती चुनौतीहरूलाई हामीले सम्हाल्दै पनि छौँ र ती चुनौतीसँगहरू पनि हामीलाई रमाइलो भइरहेको छ।
अब यो चुनौती भन्नाले कस्तो चुनौती?
चुनौती भन्नाले कस्तो खालको चुनौती भन्दा त्यो ट्रेडिसनल वुड चारकोललाई त्यो चुलोबाट रिप्लेस गर्न चाहिँ हामीलाई चुनौती भइरहेको छ, किनकि वुड चारकोल चाहिँ वन विनाशको एउटा एकदम ठुलो रोल खेल्छ।
र वन विनाश अहिलेको नेपालमा के भइरहेको छ भने वन विनाश गर्न पैसा लाग्दैन र हाम्रो इको उपयोगद्वारा उत्पादित कोल चाहिँ पैसा लाग्छ। अब उहाँहरूलाई वुड चारकोल छोडेर या वुड छोडेर हाम्रो कोल युज गर्नु भन्नु नै हाम्रो लागि अहिले चुनौती छ। तर त्यही पनि धेरै घरका मानिसहरू या धेरै घरका हजुरबा आमाहरू चाहिँ यसमा मानि पनि सक्नुभएको छ।
के के भनेर मनाउनु भयो त नि हजुरले त्यो पनि, किनभने यो पब्लिकले जान्ने पनि कुरो पनि हो। जस्तै अब किनभने यो बायोफ्युल हो, यो चाहिँ उपयोग गर्नुपर्छ भन्ने मैले बुझिसकेँ, यसको इम्पोर्टेन्स मैले बुझिसकेँ, हाम्रो पब्लिकले पनि यो बुझुन्, के भनेर मनाउनु भयो?
यस्तो छ, अब हामीले नाम नै बायो ब्रिकेट्स या बायोकोल दिँदाखेरि चाहिँ के भन्छौँ भने turning invasive species into clean fuel भनेको त्यो बनमारालाई एक त हटाउने, बनमारालाई हटाइसकेपछि त्यसबाट निस्केको फ्युल भनिरहेको छौँ। भनेको उपयोक्ता आफैले पनि के चाहिँ आफ्नो मनमा धारणा गरिराख्नु भएको छ भने बनमारा पनि गएको छ, आगो पनि बलेको छ, पहिलाको आगोभन्दा धुवाँ पनि एकदम कम आइरहेको छ र मार्केटमा पाइने जुन त्यो वुड चारकोल छ त्योभन्दा त ठ्याक्कै ठ्याक्कै आधी नै कम छ भने हामीले चाहिँ यो बालौँ न भन्ने। अनि प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ हाम्रो जुन कोल छ त्यो चाहिँ 2 टाइम्स लङ्गर बल्छ। हामीले चाहिँ त्यसलाई 2 टाइम्स लङ्गर बल्ने बनाएको कारणले नै सायद उपभोक्ताहरूले चाहिँ अझै बढी मन पराइदिनु भएको हो कि जस्तो लाग्छ।
2 टाइम्स बढी पनि बल्दछ पनि, त्यो भनेको त झन् राम्रो पनि कुरो भयो।
हजुर
अब जस्तै फाइनेन्स लिडको कुरा पनि हजुरले गर्नुभयो, फाइनेन्स लिडको कुरा गर्दाखेरि म थोरै फाइनेन्सतिर पनि सोध्न चाहेँ, यसले बनाउने कस्ट कति लाग्दो रहेछ?
हजुर। यस्तो छ, हाम्रो इनिसियलीमा चाहिँ हामीले 1.5 लाख इन्भेस्टमेन्ट टार्गेट गरेका हौँ र लगभग 1.5 लाख नै हामीलाई लाग्यो पनि। र हामीले चाहिँ यसको लागि पे ब्याक पिरियड पनि छुट्याएका थियौँ, जसले चाहिँ हामीलाई अबको कमिङ 2 इयर्समा चाहिँ हामीलाई यो प्लानले चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट चाहिँ हामीलाई फिर्ता गर्छ। त्यही भएर हामीलाई अहिले 1 केजी बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ कमै लागत लागिरहेको छ, जसले चाहिँ हाम्रो टिम र हाम्रो यो आइडिया चाहिँ एकदम राम्रोसँग भोलिका दिनहरूलाई चाहिँ एकदम राम्रोसँग सस्टेन गर्न सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
सस्टेन गर्न सक्छ। अनि पब्लिकले यो प्रडक्ट अथवा पब्लिकले यो प्रडक्ट लिनु पर्दाखेरि उहाँहरूले कुन वेबाट लिन सक्नुहुन्छ र कति पर्छ उहाँहरूलाई?
अहिले हामीले मास प्रडक्सन भन्दा नि क्वालिटी प्रडक्सनमा फोकस गरिरहेका छौँ र त्यही भएर चाहिँ हामीले चाहिँ अहिले डाइरेक्टली रिटेल सपहरूमा भन्दा पनि डाइरेक्ट कस्टमर फिडब्याक लिने तरिकाले, जस्तै मैले भने वडा नम्बर 24 का घरधुरीहरूमा हामीले अब त्यहाँ हामीले सुरु गरिसकेका छौँ त्यस्ता घरधुरीहरू र कुनै यहाँ पोखराका हामी विभिन्न सेकुवा कर्नर्स र रेस्टुरेन्टहरूसँग वार्तालापमा छँदैछौँ, रिलेसनमा छौँ र कोही कोही रेस्टुरेन्ट र सेकुवा कर्नरसँग चाहिँ हामीले हाम्रो कोल चाहिँ उहाँहरूलाई उस पनि गरिरहेका छौँ, प्रोभाइड पनि गरिरहेका छौँ।
प्रोभाइड पनि गर्छ।
र हाम्रो अहिलेको इनिसियल कस्टमा अहिलेको यो प्रडक्सन कम क्वालिटी ज्यादा हुँदाखेरिको अहिले चाहिँ हामीले 150 पर केजी चाहिँ हामीले कस्टमर्सहरूलाई उपलब्ध गराइरहेको छौँ।
Okay, so that is a very त्यो कुनै यस्तो प्राइसले ह्याम्पर हुने अथवा ओहो कति धेरै हो भन्ने प्राइस पनि रहेनछ, जसले यसको पोजिटिभ धेरै देखिएको छ।
छैन।
अब यसको डिमेरिट्स अथवा यसको के त्यस्ता डिमेरिट्सहरू केही छ?
यसको डिमेरिट्स ठ्याक्कै हामीले पनि अहिलेसम्म थाहा पाउन सकेका छैनौँ। हामीलाई यसको डिमेरिट्स लागेको चाहिँ we cannot tackle it from electric suppliance. जुन इलेक्ट्रिक सप्लायन्सले काम गर्छ त्यो चाहिँ यो हाम्रो चारकोलले चाहिँ अलिकति गर्न सक्दैन, त्यो चाहिँ हामीलाई डिमेरिट्स हो। तापनि हाम्रो वुड चारकोल चाहिँ इलेक्ट्रिक सप्लायन्सलाई हटाउने भन्ने हुँदै होइन। हामी चाहिँ जहाँ वुड चारकोल जुन चाहिँ एकदमै महँगो प्लस धुवाँ रहित बनाउने वातावरण छ त्यसलाई चाहिँ रिप्लेस गरौँ, जसले चाहिँ एकदम न्यून धुवाँ निकाल्छ। हाम्रो उद्देश्य, एउटा उद्देश्य चाहिँ वुड चारकोल हटाउने हो र अर्को बजारमा पाइराख्ने उसभन्दा मूल्यभन्दा अलिकति कम, जसले चाहिँ उपभोक्ताहरूलाई अलिकति सहज बनाइदिन्छ। यो महँगाइमा होइन, अलिकति दुई पैसा भए पनि कम भयो भने मान्छेलाई ओहो भन्ने हुन्छ, त्यहाँ चाहिँ हामीले हाम्रो रोल खेल्न सकौँ भन्ने छ। त्यही भएर इलेक्ट्रिक सप्लायन्स चाहिँ अहिलेको लागि हाम्रो च्यालेन्ज नै हो, तर हामीले चाहिँ इलेक्ट्रिक सप्लायन्स हामीले च्यालेन्ज भनेर लिएको चाहिँ छैनौँ, किनकि we are not tackling with electric suppliance.
electric Appliances, त्यो पुरानो त्यो जुन वुड चारकोल थियो त्यसलाई मात्रै रिप्लेस गर्ने भनेर। अब जस्तै कुनै कम्पनी अर एल्स सपोर्टर्सले यो किन्न चाहनुहुन्छ भने हजुरहरूसँग कसरी सम्पर्क गर्ने?
यस्तो छ, अहिले हामीले चाहिँ डिजिटल प्लेटफर्मलाई चाहिँ हाम्रो रिच आउट गर्ने पार्टनर्स बनाइराखेका छौँ। जस्तै हामीसँग फेसबुक पेज छ इको उपयोग नामको, त्यसरी नै हाम्रो इन्स्टा आइडी छ इको उपयोग, अनि टिकटक आइडी छ इको उपयोग, जहाँ चाहिँ हामी निरन्तर पोस्टहरू गरिरहेका हुन्छौँ र हामीलाई पर्सनल्ली कल गर्दा पनि हुन्छ। हामी चाहिँ अब बिस्तारै रिटेल सपमा पनि आउँदैछौँ। हाम्रो चाहिँ प्याकेजिङको काम अलमोस्ट डन हुँदैछ र हामी बिस्तारै पोखराको सहरका रिटेल सपहरूमा हामी चाहिँ हाम्रो बजार चाहिँ व्यवस्थित गर्दैछौँ।
जस्तै अब यो हजुरहरूले भनिहाल्नुभयो, अब नेसनल लेभलसम्म पनि अब पुग्न पर्ने छ अबको 2 महिना, मेबी 2 महिनाभित्र अब नेसनल लेभल काठमाडौँमा हजुरले यो कम्पिटिसन आफ्नो यो आइडिया प्रेजेन्ट गर्नुहुन्छ र त्यसको लागि अब भनौँ न स्पोन्सर लगायत अझै टिम अझै बढ्दै जानेछ।
अबको दिन।
त्यो टिम बढाउनको लागि र त्यो स्पोन्सर्स बढाउनको लागि हजुरले केही प्लान बनाउनु भएको छ?
अब यस्तो छ, टिम बढाउनु र प्रपोजल स्पोन्सरहरू जुटाउनु चाहिँ यो चाहिँ समस्या चाहिँ एउटा एकदम गम्भीर समस्या हुँदो रहेछ, किनकि हामी विद्यार्थी चरणमा छौँ र हामीलाई चाहिँ केही पनि अगाडि बढ्नको लागि हाम्रो लागि यो पैसा भन्ने कुराले नै हामीलाई महत्त्वपूर्ण खेल्दो रहेछ। त्यही भएर हामीले स्पोन्सर्सको लागि चाहिँ हामीसँग प्रपोजलहरू रेडी छ। वातावरण संरक्षण प्रेमीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि यो प्रोजेक्टसँग चाहिँ हामी जोडियौँ। हामी एउटा टिम अथवा हामी एउटा स्पोन्सरसिप हामीले खोजिरहेका छौँ, होइन। हामीले चाहिँ अब प्रपोजल पनि रेडी गरिरहेका छौँ र बिस्तारै वातावरण संरक्षण गर्ने प्रेमीहरूदेखि र त्यस्तै खालका एक्याप, एनटिएनसी, बिबिसी खालका यी वातावरण संरक्षण गर्दै आइरहेका जुन पनि एनजिओहरू छन्, आइएनजिओहरू छन्, उहाँहरूलाई चाहिँ हामीले प्रपोजल चाहिँ सेन्ड गरेर स्पोन्सरसिपको लागि आह्वान चाहिँ गर्दैछौँ। र हजुरकै गुड मर्निङ सिटीबाट चाहिँ मैले चाहिँ स्पोन्सरसिप या अथवा यस्तै तपाईँहरू वातावरण संरक्षण प्रेमी हुनुहुन्छ र बनमारालाई चाहिँ हटाउनुपर्छ, वुड चारकोललाई रिप्लेस गरेर बायोफ्युल युज गर्नुपर्छ भन्ने हजुरहरूलाई लाग्छ र यो प्रोजेक्टलाई अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूलाई पनि चाहे टिममा होस् या त स्पोन्सरसिपको रूपमा होस्, हजुरहरूलाई आह्वान गर्दछु।
एकदमै कस्तो राम्रो इनिसिएटिभ र राम्रो आइडिया पनि रहेको छ र म आफै पनि यस कार्यक्रम मार्फतबाट पनि मैले रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जति पनि दर्शकवृन्द हुनुहुन्छ र सम्बन्धित निकायले जति पनि यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूले पक्कै पनि यो फिल भइसकेको छ होला पनि र कुनै राम्रो पाइला कतै बसेर केही गरेर म गर्न चाहन्छु भन्ने त्यो इच्छा छ भने यो एकदमै राम्रो अपर्च्युनिटी पनि छ। हजुर यो टिममा पनि एउटा सपोर्टरको रूपमा, एउटा स्पोन्सरको रूपबाट पनि हुन सक्नुहुन्छ। हाम्रो दर्शकवृन्द हुनुहुन्छ, हाम्रो स्पोन्सर्सहरू धेरै हुनुहुन्छ, हामीलाई थाहा छ, जसले हाम्रो यो कार्यक्रम निरन्तर रूपमा पनि हेरिराख्नुहुन्छ र यस्ता न्यू आइडियाजहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले पक्कै पनि यो कुराहरूमा हात अगाडि बढाउनु हुनेछ र यस विषयमा अझै पनि धेरै राम्रो पनि कार्य अगाडि बढ्ने नै छ। र यति मात्रै होइन, हजुरको आइडियाज र प्लान्स अझै पनि पक्कै पनि होला, यसमा अझै धेरै पनि कुरा छन् र हामी यो धेरै अझै यो कुराले अझै पनि अगाडि बढाउनेछौँ। हामीसँग अझै एकजना गेस्ट पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र हजुर आफ्नो कुनै भ्युवर्सलाई हजुरको जति पनि हजुरले भनिहाल्नुभयो, स्पोन्सर्सको कुरा पनि गरिहाल्नुभयो, सबै कुरा भनिहाल्नुभयो र त्यही बिचमा हजुरले अरू केही एक्स्ट्रा कुरा भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
यस्तो छ, गुड मर्निङ सिटी पोखरा हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब पालो आएको छ जुन जसले वुड चारकोल जुन फोसिल फ्युल छ, जसले चाहिँ धुवाँ रहित वातावरण चाहिँ सिर्जना गरिरहेको छ। अहिलेको जेनेरेसनले चाहिँ हामी चाहिँ यति अवेर चाहिँ हुनुपर्छ कि we are depleting our environment भन्ने कुरा। त्यही भएर यो प्रोजेक्टसँग जोडियौँ र यो प्रोजेक्टलाई अगाडि बढाउँ। हाम्रो जस्तै आइडिया अरू पनि थुप्रै हुन सक्छन् जसले चाहिँ इन्भाइरोमेन्टलाई सेभ गरिरहेको हुन्छ। त्यो आइडियाहरूलाई जोड्यौँ र हामीसँग पनि जोड्यौँ भन्न चाहिँ म आह्वान गर्दछु, किनकि हामीले जुन उत्पादित यो कोल छ त्यसलाई यति हामीले हाम्रो हरेक गाउँका घरधुरीहरूसँग पुर्याउन पायौँ भने पनि चाहे हाम्रो यो ठुलो समस्या स्वास्थ्य समस्या छ त्यो चाहिँ हल गर्ने भन्ने हामी चाहिँ एकदमै विश्वस्त छौँ। हस्।
एकदम राम्रो, एकदम राम्रो इनिसिएटिभ, एकदम राम्रो प्रोजेक्ट, एकदम राम्रो आइडियाज पनि लिएर आउनुभएको छ। पक्कै पनि सपोर्ट गर्नु नै हुनेछ हाम्रो दर्शकबिनहरूले पनि। र अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि यसै विषयमा पनि फर्किनेछौँ, हाम्रो अर्को गेस्टसँग पनि हामी कुराकानी गर्ने नै छौँ। छोटो ब्रेकको, त्यसपछि हामी फेरि फर्किनेछौँ। हेर्दै गर्नुहोला सिटी वान टेलिभिजन।
Welcome back. हजुर हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजन र यो हो कार्यक्रम गुड मर्निङ सिटी। दर्शकवृन्द, आज हामी एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गरिराखेका थियौँ हाम्रो एकदमै स्पेसल गेस्टसँग। हामी अघि भर्खर पनि आयुष बस्तकोटी जुन इको उपयोग को टिम लिडर हुनुहुन्थ्यो र उहाँले हामीलाई धेरै कुरा पनि भन्नुभयो यस विषयमा। र अब हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ हाम्रो सेकेन्ड गेस्ट र उहाँको शुभ नाम कृतिका पराजुली र उहाँ हुनुहुन्छ प्रोजेक्ट एन्ड प्रोसेस लिड हुनुहुन्छ इको उपयोगको। हजुरलाई स्वागत गर्दछु यस कार्यक्रममा।
हजुर, धन्यवाद।
कस्तो फिल भइराखेको छ?
फर्स्ट अफ अल त हाम्रो आफू र आफ्नो टिममा चाहिँ गौरव फिल भइरहेको छ कि हामीले जित्यौँ र यहाँ आज हजुरमा चाहिँ हामीले कुराकानी गर्न आइरहेको छौँ भनेर।
सर्वप्रथम त हजुरलाई कङ्ग्रेचुलेसन्स, हजुरले यो इन्स्टिट्युट अफ फरेस्ट्रीबाट यो हल्ट प्राइज अन क्याम्पसबाट विनर पनि हुनुभयो र यो इको उपयोगको विषयमा पनि अघि हामीले कुराकानी गरिराखेका थियौँ र हजुरलाई यो हल्ट प्राइजको बारेमा थाहा थियो?
Thank you so much. हजुर, थाहा थियो।
कसरी थाहा भयो हजुरलाई? यसको के कुन वेबाट थाहा भएको थियो यो?
अब हल्ट प्राइज भनेको एउटा इन्टरनेसनली विश्वव्यापी रूपमा चलिरहेको चाहिँ कम्पिटिसन हो। अनि म आफै वन विज्ञान अध्ययन संस्थानमा पढिरहेको भएर र कलेजमा पनि यो हल्ट प्राइज चाहिँ विगतका वर्षहरूबाट भइरहेको भएर नै मलाई थाहा थियो। अनि जाम पार्टिसिपेट गरौँ भन्ने मनसायले चाहिँ हामी गयौँ।
यो इको उपयोग भन्ने जुन यो प्रोजेक्ट जुन बेला बन्दै थियो माइन्डमा, त्यो बेला हजुर कसरी जोइन हुनुभयो?
हजुर, माइन्डमा त मेरो टिममेट्सहरूले नै मलाई कन्ट्याक्ट गर्नुभयो, यस्तो यस्तो आइडिया छ, would you like to join भन्नुभयो। त्यसरी नै हामी जोइन भयौँ। यसरी गरौँ भनेर चाहिँ हामीले अब प्रोसेस बनायौँ, एउटा लर्निङ एन्ड डुइङ प्याटर्न बनाएर नै हामी अगाडि सरेको।
अब हजुरले भन्नुभयो हजुर यस इको उपयोग प्रोजेक्टको प्रोजेक्ट एन्ड प्रोसेस लिड हुनुहुन्छ। सर्वप्रथम इको उपयोगलाई हजुरले कसरी डिफाइन गर्नुहुन्छ?
इको उपयोगलाई मैले डिफाइन गर्नु भनेको नि, इको भनेको नै हाम्रो वरपरको इन्भाइरोमेन्ट भयो, इन्भाइरोमेन्टबाट नै ल्याएको इको हो। र त्यहाँ इन्भाइरोमेन्टमा पाइने जुनै पनि कुरा हुन्छ, घाँस होला, दाउरा होला, हावा नै होला, त्यसको सदुपयोगलाई नै मैले राम्रो उपयोग भनेको भएर नै मैले इको उपयोगलाई चाहिँ इन्भाइरोमेन्टको राम्रो उपयोग, जुन इन्भाइरोमेन्टलाई डिजास्टरस गर्ने कुराको पनि राम्रो उपयोग हुन्छ, त्यसलाई चाहिँ मैले त्यसरी इको उपयोग भन्छु।
अब अघि भर्खर पनि हामीले कुराकानी गर्दाखेरि त्यहाँ एउटा कुरा निस्किएको थियो, जस्तै इलेक्ट्रिकल एप्लायन्सेसलाई हामीले रिप्लेस गरिन्न, तर जुन वुड चारकोल थियो त्यसलाई यो रिप्लेस गरिन्छ भन्ने त्यस कुरामा हामीले कुराकानी गरिराखेका थियौँ हाम्रो आयुष सरसँग पनि। र त्यसै बिचमा मलाई एउटा कुरा एकदम माइन्डमा स्टक गर्यो, जस्तै यो डिजास्टर, हाम्रो नेपाल त डिजास्टर जोन हो, डिजास्टर भइराखेको हुन्छ, बाढी पहिरो भइराखेको हुन्छ, त्यो ठाउँमा अब इलेक्ट्रिसिटी त्यो यी कुराहरू रद्द हुन्छन् है, त्यहाँ पुग्दैन, त्यहाँ समस्या हुन्छ, त्यो बेला कतिको यो उपयोगी छ हाम्रो यो प्रोडक्ट?
त्यो बेला चाहिँ एकदमै उपयोगी छ, किनकि इलेक्ट्रिसिटी नभएको ठाउँमा चाहिँ कोइला नै बालिन्छ। अहिले पनि कति ठाउँमा बत्ती छैन, त्यहाँ दाउरा नै बालिन्छ, दाउराको चारकोल नै बालिन्छ। हाम्रो कोइला जान्छ भने त्यहाँ दाउराभन्दा डबल टाइमको लागि बल्ने भयो, त्यसको भएको अनि हिट पनि उसले त्यही अनुसार दिन्छ। त्यही भएको भएर बाढी पहिरो बत्ती नभएको ठाउँमा चाहिँ हाम्रो कोइला चाहिँ एकदमै राम्रो बनिन्छ।
यसले झन् इफेक्टिभ अझै युज र यसको उपयोग झन् राम्रो हुने भयो।
हजुर, राम्रो छ।
अब यो जस्तै प्रोजेक्ट एन्ड प्रोसेस लिड हजुरको यो जुन रोल छ यसमा, यसको डिफाइन गर्नुहोस्, यो के छ हजुरको यसमा रोल के छ?
अब प्रोजेक्ट मेरो रोल भनेको नै प्रोजेक्टलाई अब कसरी अगाडि बढाउने त नि, आजसम्म त भयो, अब योभन्दा पछि चाहिँ हामीले कसरी गर्ने, कतिवटा मान्छे थप्ने, कहाँबाट कसो गर्ने, मार्केटिङ त्यसै अनुसार गर्नुपऱ्यो, कसरी गर्ने भन्ने कुरामा चाहिँ मेरो रोल रहेको हुन्छ। र प्रोसेस कहाँबाट बनमारा ल्याउने, कोसँग हामीले सहकार्य गर्ने, कति कति अनि प्रोसेस हुन्छ त्यो चारकोल बनाउने, कति समयसँग सुकाउने, कति पर्सेन्ट हामीले ग्राइन्ड गर्नुपर्छ, त्योवाला स्टडी चाहिँ गरेको भएर प्रोजेक्ट र प्रोसेस लिड चाहिँ म हो।
यसको जस्तै अब हाम्रो दर्शकले पनि यसो बुझ्न चाहनुहुन्थ्यो, यो बनाउने एउटा सिम्पल फर्मेट त भन्नुभयो अघि भर्खर पनि आयुषजीले, हजुरले यसले अझै इलाबोरेट गरेर यो प्रोसेस भन्न सक्नुहुन्छ?
बनमारा चाहिँ एउटा इन्भेसिभ स्पेसिस हो। इन्भेसिभ स्पेसिस भनेको चाहिँ यहाँको पहिलेबाट हुन्छ नि, रैथाने भनिन्छ नि, त्यो चाहिँ प्लान्ट होइन कि बाहिरबाट आएको इन्भाइरोमेन्टलाई हानि पुर्याउने स्पेसिसहरूलाई चाहिँ इन्भेसिभ स्पेसिस भनिन्छ फर्स्ट अफ अलमा चाहिँ। अनि बनमारा चाहिँ हामीले अब वनहरूबाट ल्याउँछौँ, त्यसलाई चाहिँ अब 2 देखि 3 सेन्टिमिटरको साइजमा चाहिँ काट्छौँ र घाममा सुकाउँछौँ।
सुकेको 2-3 दिनपछि चाहिँ हामीले कार्बनाइजेसन गर्छौँ। कार्बनाइजेसन भनेको चाहिँ अक्सिजनको कमीमा कुनै कुरालाई चाहिँ ताप दिएर, ताप र हुन्छ टेम्परेचर र प्रेसर दिएर कोइला बनाइन्छ भने त्यो भनेको चाहिँ कार्बनाइजेसन हो। कार्बनाइजेसन भएपछि चाहिँ हामीले त्यहाँबाट आएको प्रोडक्ट या कोइला नै भनौँ, त्यसलाई चाहिँ ग्राइन्ड गरेर मसिनो बनाएर अनि हामीले चाहिँ बाइन्डरको रूपमा जोड्नको लागि चाहिँ हामीले गाईको गोबरलाई चाहिँ युज गर्छौँ।
ओके,
हो, त्यो गोबरसँग चाहिँ मिसाएर अनि हामीले सेप दिन्छौँ र 2 दिनको लागि सुकाएपछि रेडी हुन्छ।
सो यो टोटल बनाउने प्रोसेस कति दिनको हुन्छ?
एक हप्तामा चाहिँ yeah we can bring a one batch.
एउटा ब्याच बनाउन चाहिँ एक हप्तामा कम्प्लिट हुन्छ।
हजुर,
अब जस्तै यसमा किनभने हजुर एउटा प्रोजेक्ट र प्रोसेस लिड पनि हुनुहुन्छ, हजुरले यो कार्य आफै पनि सुरुमा त अब आफै पनि गर्नुभयो होला, कतिको गाह्रो हुँदो रहेछ यो कार्य गर्दा?
कुनै पनि कुरा गर्न चाहिँ सजिलो हुँदैन जस्तो लाग्छ मलाई, गाह्रो हुन्छ। बनमारा काट्न नै गाह्रो हुन्छ, काँडा हुन्छ बनमारामा। फर्स्ट अफ अल ट्रान्सपोर्टेसन, मसिनो बनाउनु, घाम लाग्दैन कहिलेकाहीँ, सुक्न टाइम लाग्छ, अनि अक्सिजन अलिकति नै लिक भयो भने त्यहाँ कोइला खरानी बन्न पुग्छ। त्यो कुरालाई सबै ध्यानमा राख्नुपर्छ। अनि 3:1 रेसियो, 3 भागको 1 भाग गरेर चाहिँ हामीले 3 भागको कोइलामा 1 भाग गोबर मिसाउनुपर्छ। त्यहाँ गडबडी भयो भने हाम्रो प्रोडक्टमा केही कमी हुनसक्छ, त्यस्तो चाहिँ अलिकति गाह्रो हुन्छ।
एकदम गाह्रो छ, त्यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै हजुरले भनिहाल्नुभयो अरू कोलभन्दा यो बढी अमाउन्टमा हिटभन्दा नि बढी बेरसम्म अलि ड्युरेसन यसको अलि बढी नै हुन्छ। यसको मुख्य कारण त्यही काउडङ हामीले मिसाउँछौँ त्यही भएर पनि हो।
काउडङ्क मिसाएपछि चाहिँ यो बायो भयो होइन, इन्भाइरोमेन्टसँग रिलेटेड भएन, बायो भयो।
ओके,
तर लामो समयसम्म बल्नेको कारण भनेको चाहिँ यो कोइलाबाट बनेको भएर कोइला सबैभन्दा लामो समयसँग बल्छ, जसलाई चाहिँ ताप र चाप दिएको हुन्छ।
एक्ज्याक्टली,
चाप भनेको प्रेसर भयो होइन, जुन पनि कोइला त्यो एक्सट्रिम टेम्परेचर र प्रेसरमा जान्छ त्यो लामो समयसँग बलेको हुन्छ, त्यसले हिट पनि धेरै दिन्छ।
लामो समय अभियसली।
त्यो हो मेन कुरा चाहिँ।
अब यसलाई मार्केटसम्म त अब बिस्तारै बिस्तारै आउँदैछ र यो आउँछ पनि। हजुरले कसरी पब्लिक र सोसाइटीले कसरी यसको बारेमा यसको एडभान्टेज यो छ, यो उपयोग गर्नुहोस्, वुड चारकोल अथवा वुड कोल युज नगर्नुहोस्, त्यसले हजुरको लागि पनि स्वास्थ्यमा हानि पुर्याउँछ भनेर कसरी पब्लिकलाई मनाइराख्नु भएको छ त नि?
अहिले त अब 21st century भइहाल्यो, इन्टरनेटको जमाना छ। धेरै भए पनि नभए पनि बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ डिजिटल्ली नै मानिसहरूको फोनमा जाने कोसिस गरिरहेका छौँ। भिडियो बनाउने, यसको एडभान्टेजेस डिसएडभान्टेजेस, हाम्रो डिसएडभान्टेज भन्दा पनि वुड चारकोलले दुईवटा हानि गरिरहेको हुन्छ, धुवा आइरहेको हुन्छ, मानिसहरूको स्वास्थ्यलाई हानि पुगिरहेको हुन्छ।
Exactly.
वुड भनेपछि दाउरा काट्नै परेको हुन्छ, आफ्नो हाम्रो वन फडानी भइरहेको छ, त्यसको त्यो समस्यालाई चाहिँ केन्द्रित गरेर भिडियोहरू बनाउने, मानिसहरू पुऱ्याउने, अनि यस्तै कम्पिटिसनहरूमा जाने, अनि यसरी नै इन्टरभ्यू दिए मानिसहरूबिच यसरी नै पुगिन्छ।
Okay, good, very good. अब यो इनिसिएट पनि एकदमै राम्रो इनिसिएट छ, जसले अहिलेसम्मको जुन प्रोग्रेस देखाइराखेको छ एकदम राम्रो देखाइराखेको छ, राइट?
हजुर,
कतिको प्रोग्रेस देखाइराखेको छ नि अहिलेसम्म? यो प्रोजेक्ट सुरु गर्ने बेला यो लेभलसम्म जाला त हामीहरू सिटी वानमा पनि बस्न पाउँला त भन्ने त्यस्तो बेला थियो प्लानिङ?
त्यो चाहिँ थिएन, राम्रैसँग गइरहेको छ। हुन्छ नि, बुढा बुढा बाआमाहरूले त अलिकति गाह्रो मान्नुहुन्छ नि त हाम्रो आइडियाहरू पत्याउनको लागि, तर उहाँहरूले पनि युज गरेको र उहाँहरूको पनि साथ पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
रिप्लेस हुन त्यो हेर्दाखेरि चाहिँ ओके यो गइराखेको छ progress भयो।
या we are doing it भन्ने चाहिँ हुन्छ। अनि विभिन्न मानिसहरूको आउँछ प्रतिक्रियाहरू, हाम्रै मम्मी बाबालेहरूले पनि भन्नुहुन्छ यस्तो गर्दा राम्रो हुन्छ, यस्तो भइरहेको छ राम्रो छ भन्दा चाहिँ अगाडि गइरहेछौँ, अझै पनि जाऊँ भन्ने चाहिँ हुन्छ।
अब किनभने अब नेसनल लेभलमा पनि जाँदै हुनुहुन्छ हजुरहरू, नेसनल लेभलमा जानुभन्दा धेरै पहिला धेरै प्रिपरेसन्सहरू गरिराख्नु भएको छ, मेबी सुरु पनि भइसकेको छ।
हजुर,
त्यो प्रिपरेसन मध्येबाट सबैभन्दा इम्पोर्टेन्ट प्रिपरेसन्स जुन टिम ग्यादरिङ र स्पोन्सर सपोर्ट्सको छ, त्यस विषयमा हजुरले के प्लान गर्नुभएको छ?
टिम ग्यादरिङ चाहिँ अहिलेको लागि चाहिँ आफ्नै सर्कलको जसलाई चाहिँ यो कुरामा चाहिँ एकदम राम्रोसँग थाहा छ उहाँहरूलाई चाहिँ अप्रोच गर्ने कुरामा छौँ हामी। अनि स्पोन्सर्सहरू चाहिँ जसले चाहिँ इन्भाइरोमेन्टको महत्त्व बुझ्नु भएको छ उहाँहरूसँग जान्छौँ, हामीले यसरी गरेछौँ भनेर यो सबै प्रोसेस एन्ड प्रोजेक्ट चाहिँ हामीले उहाँहरूलाई बुझाउँछौँ, उहाँहरूको इच्छाअनुसार स्पोन्सरसिप गर्नुहुन्छ। हामीलाई मार्केटिङ गरिदिए पनि त्यो हाम्रो लागि ठुलो कुरा हुन्छ। त्यसरी नै
जस्तै दर्शकबिन हुनुहुन्छ हाम्रो धेरै जसले यो इन्भाइरोमेन्टसँग रिलेटेडको एकदमै उहाँहरूले एकदमै मन लोभ्याउने र यस्ता कुराहरूलाई धेरै सपोर्ट पनि गर्ने, त्यति मात्रै होइन युथहरूले लिएर आउनुभएको आइडियाजहरूलाई एकदम सपोर्ट गर्ने धेरै स्पोन्सर्सहरू हुनुहुन्छ, धेरै त्यस्ता दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यदि हजुरहरूलाई पनि इन्भाइरोमेन्टको माया लाग्छ, यसरी नै हाम्रो जस्तै आइडियाहरूमा चाहिँ आफ्नो पनि केही हात होस् भन्ने चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी इको उपयोग फेसबुक, टिकटक जताततै पनि हामी एभाइलेबल नै छौँ। हजुर, त्यही भन्न चाहन्छु।
ओके, अभियसली पक्कै पनि, किनभने सपोर्टिभ ह्यान्ड्स यस्ता कुराहरूमा धेरै हुनुहुन्छ र आज पनि मोस्ट प्रोभाब्ली हलन चोककोतिरबाट धेरै आज प्रोग्राम पनि रहेको छ र उहाँ यो इन्भाइरोमेन्टसँग रिलेटेडको awareness as well as cleanliness भन्ने प्रोग्राम पनि रहेको छ। सो उहाँ दर्शकबिनहरू पनि कन्ट्याक्टमा भइराख्नु भएको थियो, उहाँहरूले पनि यस्ता इन्भाइरोमेन्टसँग रिलेटेडका धेरै प्रोग्राम्सहरू, क्याम्पेन्सहरू हामीले हेरिराखेको हुन्छ, उहाँहरू धेरै एकदमै उत्साहित हुनुहुन्छ कि यस्ता कुराहरूमा। र अब यसको फ्युचर प्लानिङ के छ हाम्रो यो प्रोजेक्टको?
फ्युचर प्लानिङ चाहिँ अहिलेको हालको लागि चाहिँ अब नेसनल्स जाने नै भयो। उहाँ चाहिँ त्यहाँ चाहिँ हाम्रो 100% दिने हो। त्यसपछि चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा हामीले अब बिस्तारै बढाउँदै जाने, मान्छेहरू आफ्नो लेबर्सहरूलाई हाई हाई हुन्छ नि मान्छेहरूको, हजुर, हाई वेजेसमा दिएर हुन्छ या बनमाराहरू यहाँको हुन्न भने अरू अर्कै ठाउँबाट ल्याउने, ट्रान्सपोर्ट गर्ने, अलिकति धेरै उत्पादन गर्ने, त्यसपछि होलसेल्समा गएर हुन्छ या अरू अरू गाउँहरूमा गएर हुन्छ, हामीले त्यसरी चाहिँ वितरण गर्नेमा चाहिँ छौँ।
वेजेस प्रोभाइड गर्ने। अब जस्तै हजुरले भनिहाल्नुभयो बनमारा उपलब्ध हुने कुरा, अब यो बनमाराको पनि पक्कै पनि सिजन पनि छ होला, अर एल्स कि सधैँ प्राप्त हुन्छ यो?
सधैँ नै प्राप्त भइरहेको हुन्छ। मेनली चाहिँ बर्खाको समयमा चाहिँ धेरै हुन्छ, एभरग्रिन नै हो यो।
धेरै हुन्छ, किनभने त्यो बर्खाको बेला धेरै झन् पानीहरू भएपछि त्यो धेरै हुन्छ। ओके, सो किनभने बर्खाको बेला त पानी हुन्छ र यसलाई हामी त सुकाउनु पर्छ, त्यो बेला केही समस्या हुन्छ यसमा?
हो, बर्खाको समयमा समस्या हुन्छ, तर अरू 8 महिना पनि हाम्रो घाम लगाइरहेको हुन्छ, सुक्खा नै परिरहेको हुन्छ। हो, त्यो 8 महिनामा चाहिँ हामीले जति सक्दो धेरै त्यसलाई चाहिँ हार्भेस्ट गरेर सुकाएर हामीले स्टोर गरेर राख्ने, त्यो चाहिँ हाम्रो चाहिँ भिजन छ। र बर्खाले चाहिँ हामीलाई चाहिँ त्यति एफेक्ट नपारोस् र 365 डेज नै हाम्रो त्यो रन भइरहोस् भन्ने चाहिँ हाम्रो भिजन छ।
त्यो बर्खाको बेला हामीले हार्भेस्ट गरेर राख्ने, अरू बेला सुकाएर चाहिँ we can utilise that पनि एकदम राम्रो पनि प्लानिङ पनि रहेको छ। जस्तै अब यो प्रोजेक्टमा, यो प्रोजेक्ट अनि प्रोसेस लिडमा हामीले कुराकानी गरिराखेका थियौँ। अब यो प्रोजेक्टमा अरू अरू के के छन् त अब यसमा हामीले बुझ्नुपर्ने र अब यसमा किनभने पब्लिकले त यसलाई के बुझेको छ भने एउटा कोल छ जुन बायो कोल छ भन्ने बुझिराखेको छ, अरू के बुझ्न सक्ने अथवा किन त नि किन यही भन्ने पब्लिकले के कसरी अरू के छ यसमा बुझ्नुपर्ने
अहिले पनि मानिसहरूले बुझ्न पर्ने भनेको नि अहिले पनि कतिपय मानिस चाहिँ रुख नै हो, रुखको कोइला नै ठिक हुन्छ भन्ने मानसिक उसमा हुनुहुन्छ।
मानसिकता हजुर हुनुहुन्छ।
यसले चाहिँ हाम्रो हेल्थलाई सपोर्ट गर्छ भन्नेले चाहिँ कतिले बुझ्नु हुँदैन। बल्छ, बलेपछि आगो आउँछ, आगोको धुवा नै हो आउने भन्ने कतिको ध्यान हुन्छ त्यसैमा, त्यो चाहिँ अलिकति बुझ्दै हुनेवाला चाहिँ हाम्रो छ। अरू त त्यस्तो केही पनि छैन। हजुर
हामी यस कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ।
हजुर।
अन्तमा हजुर आजको दिनमा यहाँ आइदिनु भयो, यस्तो इम्पोर्टेन्ट कुरा होइन, इन्स्टिट्युट अफ फरेस्ट्रीलाई रिप्रेजेन्ट गर्दै हल्ट प्राइज अन क्याम्पसको एउटा विनर बन्दै यस्तो राम्रो आइडियालाई पनि सेयर गरिदिनु भयो। अब पक्कै पनि हाम्रो दर्शकबिन जति पनि हजुरसँग जोडिन चाहनुहुन्छ उहाँहरूले सोसियल मिडिया मार्फत हजुरसँग सम्पर्क पनि गर्नुहुनेछ र यस्तो इम्पोर्टेन्ट दिनमा आएर यस्तो राम्रो कुरा पनि सेयर गरिदिनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद। र अब अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई केही हजुरले भन्न चाहनुहुन्छ?
दर्शकलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यो मौका प्रदान गरिदिनु हुनको लागि चाहिँ सिटी वान टेलिभिजनको परिवार, साथै हामीलाई सल्लाह दिने सबै हाम्रो एडभाइजर्सहरू, सल्लाहकारहरू अनि हामीलाई मेन्टर गर्ने अनि मेनली हल्ट प्राइजको परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु र हामीसँग जोडिनु होला। यसरी नै इन्भाइरोमेन्टलाई चाहिँ सपोर्ट गर्ने आइडियाजहरूलाई पनि यसरी नै ल्याएर दर्शकमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
एकदमै राम्रो। र यही भन्दा भन्दै पनि यस कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हेर्दै गर्नुहोला सिटी वान टेलिभिजन। हस्त नमस्कार and have a great day.